मध्य पहाडी लोकमार्गमा पर्ने बैतडीको पाटनलाई सुविधा सम्पन्न नमुना सहर बनाउने र 1 लाखभन्दा बढी मानिसहरूको बस्ती बसाल्ने योजना दशक अघि बनेको थियो। कागजमा मात्र सीमित बनेको पाटन नमुना सहर निर्माणका लागि आएका योजनाहरू 10 वर्षसम्म एउटै पनि सम्पन्न भएका छैनन्। नमुना सहरका लागि विभिन्न समयमा समितिहरू बनेका थिए भने गुरु योजना निर्माणका लागि पनि कामहरू सुरु भएका थिए, तर सबै अलपत्र परेको अवस्थामा नगरपालिकाले पहल चाल्नुपर्ने स्थानीयको माग छ।
यसलाई कोअर्डिनेसन गरेर पूर्व कमिटीलाई र पूर्व कमिटी र पूर्व डिपिआर गरेका जो यो साथीहरू हुनुहुन्छ त्यो साथीहरूलाई पनि एकचोटि बोलाएर या त्यो पूर्व कमिटीले गरेको निर्णयलाई उल्थाएर या उसलाई पुनरावलोकन गरेर या अनुगमन गरेर उनीहरूले गरेको कामलाई मूल्याङ्कन गरेर कम्तीमा मेयर साहबले एकचोटि एक्सन लिनुपर्ने मैले देखेको छु।
पाटनलाई नमुना सहर निर्माणका लागि बजेट अभाव एकातिर छ भने अर्कातिर स्थानीय तहमा हुने कामहरू पनि अल्पत्र छन्। विगतका वर्षहरूमा केही सडक, सानातिना भवन, खानेपानी लगायतका काम सुरु भएका थिए, तर कुनै पनि पूरा हुन सकेका छैनन्। नमुना सहरका लागि गत वर्ष करिब 4 करोड रकम खर्च भएको थियो भने यो वर्ष पनि करिब 7 करोड रकम प्राप्त भएको नमुना सहर आयोजना कार्यालयले जनाएको छ।
टोटलमा 6-7 करोड छ, 7 करोड भनौँ न टोटलमा पैसा भनेको। अब सबसे बढी भनेको 1 करोड सप्लस भएको रोडमै छ, प्रायः रोडकै काम छ धेरै।
यता नमुना सहर आयोजनाका लागि सबैले पाटन नगरपालिकातर्फ औँला ठडाइरहेका छन्। पाटन नगरपालिकाका प्रमुख भने खेतीयोग्य जमिनमा सहरीकरणको योजना बनेकाले विवाद हुँदा काम अघि नबढेको बताउँछन्।
हैसियत बिग्रेको वनलाई चाहिँ बरु चाहिँ बिगारेर भए पनि त्यो बरु त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्यो, किनभने त्यसबाट चाहिँ कुनै किसानलाई तुरन्त मार्का बढ्ने अवस्था हुँदैन र त्यतिर जाने कि भन्ने एउटा मेरो त्यो सोच पनि छ।
नगरपालिका जिम्मेवार बनेर लाग्ने हो भने नमुना सहर योजना अघि बढ्न सक्नेमा अधिकांश स्थानीय बासिन्दा आशावादी देखिन्छन्। नगरपालिकासँग स्पष्ट योजना नभएकै कारण नमुना सहर योजनाले गति लिन नसकेको कर्मचारीको भनाइ छ।
हामीले विकास संरचना तयार गर्दाखेरि अहिलेसम्म कार्यपालिकाले कस्तो काम गर्ने भनेर कार्यदिशा निर्धारण गरेको अवस्था देखिँदैन। एक दोस्रो कुरो, सहरी विकास कार्यालय जुन कार्यालयले चाहिँ नयाँ सहरको रूपमा स्थापित भएको छ, त्यो कार्यालय र नगरपालिका बिचको समन्वय जस्तो पनि देखिँदैन। पहिला त कार्यक्रमप्रति स्पष्टता हुनु पर्यो।
पहाडी क्षेत्रको जनसङ्ख्या लगातार तराई झर्न थालेपछि त्यसलाई पहाडमै सुविधा सम्पन्न सहर निर्माण गरेर रोक्न करिब 10 वर्ष अघि मध्य पहाडी लोकमार्गमा 10वटा नमुना सहरको योजना बनेको थियो। पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्मको 1776 किलोमिटर मध्य पहाडी लोकमार्गमा निर्माण भइरहेका 10वटा नमुना सहरमध्ये पाटन सबैभन्दा सुस्त गतिमा अघि बढेको सहर मानिएको छ। नमुना सहर निर्माणका लागि पहिलो कामको रूपमा रहेको गुरु योजना समेत बन्न नसक्दा पाटन नाममात्रको नमुना सहर बनेको छ। लोकेश साउद, बैतडी।